दर्शकवृन्द, तपाईँले अहिले स्क्रिनमा यो ड्राइभिङ यो सेन्टर देखिरहनु भएको छ। यो ड्राइभिङ सेन्टर चाहिँ यो बेलगछिया चोकबाट केही पूर्वतर्फ यो महेन्द्र राजमार्गमै रहेको यो ड्राइभिङ सेन्टर हो। हेलो हाई एन्ड नमस्ते एभ्रीवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँहरूलाई मोरङ जिल्लाको सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 7 यो ठडियामा लिएर आएको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने घडेरीहरू यो ठडियाबाट अथवा भनौँ यो महेन्द्र राजमार्गबाट स्टेट रेन्ज करिब 600 देखि 700 मिटरको दूरीमा रहेको एकदमै सस्तो, यहाँले त्यतिको दूरीमा यतिमा पाइन्छ र भनेर कल्पनाभन्दा पनि बाहिर रहेको मूल्य रहेको यो चाहिँ एउटा राम्रो प्लटिङको विषयमा यहाँहरूलाई आज डिटेलमा जानकारी गराउने जमर्कोले यहाँ लिएर आएको छु। यति भन्दा भन्दै अब हामी त्यो ठडियातर्फ झर्ने बाटो आइसकेका छौँ। महेन्द्र राजमार्गलाई छोडेर राइट साइडतिर हामी जुन तपाईँले ठडियाको बोर्ड पनि देख्न सक्नुहुन्छ, यो पिच रोडबाट हामी दक्षिण करिब करिब 600 देखि 700 मिटर अगाडि बढ्नेछौँ। यस्तो सुन्दर शान्त हरियाली र प्राकृतिक मनमोहकता भएको बाटोबाट हामी 600 देखि 700 मिटर अगाडि बढ्दासम्म यस्तै राम्रो गाउँ बस्ती, पहाडे बस्ती भएको ठाउँ छ, जुन चाहिँ एकदमै मनमोहकता र राम्रो छ। यो बाटोमा यहाँहरूले 7 नम्बर वार्डको वार्ड कार्यालय जुन यो प्यारोट कलरको घर छ यहीँ पाउन सक्नुहुनेछ, जुन चाहिँ प्लटिङबाट नजिकै पनि पर्दछ। यसलाई क्रस गर्ने बित्तिकै यहाँले धार्मिक दृष्टिकोणले राम्रो भएको यो मन्दिर पनि यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो मन्दिरलाई पनि क्रस गरेर हामी यस्तै सुन्दर शान्त र प्राकृतिक मनमोहकता भएकै यो गाउँ बस्तीबाट सरर अगाडि निरन्तर बढ्नेछौँ, जबकि हामीले 600 देखि 700 मिटरको दूरी चाहिँ पार गर्नुपर्ने हुन्छ। यस्तो फराकिलो पिच रोड र काहीँ ग्राभेल भएको रोडबाट हामी सरर अगाडि बढ्दै गर्दा यहाँहरूले यस्तै सुन्दर शान्त ठाउँ मात्र देख्न सक्नुहुनेछ हाइवेबाट 600 देखि 700 मिटरको दूरीसम्म, किनकि हाम्रो प्लटिङ चाहिँ करिब करिब त्यही 600 देखि 700 मिटरको दूरीमा चाहिँ अवस्थित छ। यस्तो राम्रो ठाउँ छ, तपाईँले स्क्रिनमा देखेर सहजै अनुमान पनि लगाइसकेको हुनुपर्छ यो ठाउँ कस्तो छ भनेर। यति भन्दा भन्दै अर्को हामीलाई एकदमै जरुरत पर्ने स्कुल पनि तपाईँले यो प्लटिङबाट यसरी नजिकै प्राप्त गर्न सक्नुहुनेछ। यो आधारभूत स्कुल हो जुन चाहिँ यो बाटोमै सटेको छ। यो स्कुलबाट हामी केही दूरी पार गर्ने बित्तिकै चाहिँ ठ्याक्कै त्यो प्लटिङमा पुग्छौँ। यस्तो राम्रा राम्रा घरहरू बनेका छन्। यति भन्दा भन्दै यो मेन रोडलाई छोडेर अब हामी प्लटिङका लागि दाहिनेतर्फ अगाडि बढ्नेछौँ र ड्रोनको सहायताले म यहाँहरूलाई डिटेलमा प्लटिङलाई देखाउने जमर्को गर्नेछु। दर्शकवृन्द, आज मैले यहाँहरूलाई एकदम डिटेलमा देखाउन लागेको यो प्लटिङ यही हो। यहाँ यहाँहरूले 9.5 धुरदेखि 9.5 धुर, 10 धुर, 10.5 र 11 धुरसम्मका पूर्व पश्चिम उत्तर दक्षिण सबै मोहडा र क्षेत्रफलका घडेरीहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो वरिपरि गाउँै गाउँ बस्ती नै बस्ती भएको ठाउँ छ, जुन अहिले मैले आउने बाटोमा भएको गाउँ बस्ती यहाँहरूलाई देखाइ नै सकेँ र अहिले यो घडेरी देखाइसकेपछि पुनः म यहाँहरूलाई यो सबैतिर देखाउने छु। हामी अहिले महेन्द्र राजमार्गलाई हेरिरहेका छौँ, त्यहाँबाट हामी सरर यो बाटो पनि सिधै आउन सक्छौँ। सरर आइसकेपछि करिब करिब मैले अघि नै भने यो स्ट्रेट रेन्ज यहाँबाट चाहिँ हेर्ने हो भने 500 देखि 600 मिटर करिब करिब आधी किलोमिटरकै दूरीमा अवस्थित छ यो प्लानिङ। यो बाटो पनि हामी स्ट्रेट यहीँसम्म आउन सक्छौँ, तर मैले ठडियाको बाटोबाट अघि यहाँहरूलाई लिएर आएँ। मैले महेन्द्र राजमार्गदेखि यहाँहरूलाई सबै कुरा देखाउँदै टक्क यो प्लटिङसम्म लिएर आउने जमर्को गरेको छु। यस्तो बस्ती छ, भटाभट घरहरू बनेका छन्। अब करिब करिब यहाँबाट अब प्लटिङ सुरु हुन्छ। यस्तो राम्रो बस्तीसँगै घरहरू भकाभक बनेको ठाउँमा भने नि मैले गाउँको बिचमा गरिएको यो प्लटिङ छ। यहाँहरूले यति नजिकै भएर पनि करिब 1 लाख धुर, यो चाहिँ फिक्स प्राइस हो, 1 लाख धुरमै यहाँहरूले चाहिँ जुनसुकै मोडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुन्छ। यही हो प्लटिङ आज मैले यहाँहरूलाई देखाउन लागेको। सट्ट यो प्लटिङ तपाईँ वरिपरि यो कलर लगाएको पोलहरू देख्न सक्नुहुन्छ। यो पोलको भित्र र बाहिरी भागका घडेरीहरू जुन अहिले म एकदमै लो एङ्गलबाट ड्रोनलाई अगाडि गाउँहरू पनि तपाईँ देखिरहनु भएको छ। यो प्लटिङभन्दा पश्चिमपट्टिका गाउँहरू। यस्तो राम्रो ठाउँ छ, हाइवेबाट नजिक छ, करिब घुमेरै आउँदा पनि 6 देखि 700 मिटर र स्ट्रेट रेन्ज 5 देखि 600 मिटर छ। जिपिएसले त्यही नै देखाउँछ। यसरी लाइन पनि विस्तार गरिसकिएको छ। बाटोहरू ग्राभेल छ। अहिले यो एकदमै मध्य बर्खा भएको हुनाले यहाँहरूले यो झारले छोपेर बाटोलाई त्यति राम्रोसँग देख्न पाउनु भएको छैन। जतासुकै हरियाली देख्न सक्नुहुन्छ। अब यति देखाइसकेपछि म यहाँहरूलाई वरिपरि सराउन्डिङमा रहेका गाउँ बस्ती बाटाघाटाहरू अझै यहाँहरूलाई क्लियरसँग बुझ्न सक्नुहोस् भनेर देखाउने जमर्को गर्दैछु। अहिले मेरो ड्रोनको क्यामेरा यो प्लटिङबाट पश्चिम उत्तर एङ्गलमा चाहिँ फर्केको छ। अगाडि त्यो बाक्लो घरहरू भएको ठाउँ त्यही हो महेन्द्र राजमार्ग पनि। अगाडि देखिएको गछिया बजार छ्याङ्ग तपाईँ देख्न सक्नुहुन्छ। अब सरर म दाहिनेतर्फको भागहरू देखाउँदै ड्रोनलाई रोटेट गर्न चाहन्छु। यस्तो सहरीकरण भइसकेको ठाउँमा तपाईँले हाइवेबाट यति नजिक यस्तो राम्रो बस्ती भएको ठाउँमा करिब 1 लाख धुरमै चाहिँ घडेरीहरू जुनसुकै मोडा र क्षेत्रफलका पाइरहनु भएको छ। यो यहाँहरूको लागि सुवर्ण अवसर हुनसक्छ, लगानीको एकदम सुन्दर मौका हुनसक्छ। तपाईँ अगाडि महेन्द्र राजमार्गमा दौडिरहेका बसहरूलाई पनि देखिरहनु भएको छ, त्यति नजिक छ यो। अब म यो उत्तर पूर्वतर्फको एङ्गलमा यो ड्रोन गइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अगाडि तपाईँ गाडीहरू देखिरहनु भएको हुनुहुन्छ। अब यो अगाडितर्फ गोठगाउँ र विराट चोकहरू हुन्। यही बाटो हुँदै अघि हामी ऊ त्यो घरको छेउबाट चाहिँ यता प्रवेश गरेका हौँ। यही बाटो भएर मैले यहाँहरूलाई हाइवेदेखि प्लटिङसम्म लिएर आएको हुँ। ड्रोनकै सहायताले सरर त्यही बाटो हुँदै हामी यो प्लटिङसम्म ट्याक्क आएका हौँ। मैले अझै राम्रोसँग यहाँहरूलाई देखाउन जमर्को गरेँ। वरिपरि मैले भने नि गाउँ बस्ती नै बस्ती छ। यो बिचमा खाली रहेको यो प्लटिङ हो। यहाँ पनि फटाफट घरहरू बन्दैछन्। घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दर 7 ठडिया, क्षेत्रफल 9.5 धुरदेखि 11 धुरसम्म, बाटो 20 फिट ग्राभेल गरिएको, दूरी 800 मिटर राजमार्गबाट र मूल्य 1 लाख प्रति धुरका दरले यहाँहरूले यहाँका घडेरीहरू खरिद गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको घडेरी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो घडेरी यहाँहरूलाई मन परेको छ र खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको मोबाइल नम्बरमा कल गरी घडेरी सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।